साथीहरू आज चाहिँ यहाँ बुबा साग टिपिदिँदै हुनुहुन्छ। हामी हेर्नु है, आलु मैले दाल पकाएर सिधै। आमा के गरेको मामा भन्छ, पुरा छुट्टीमा दिएर नि दुईजनाको छुट्टी। गुड मर्निङ साथीहरू, सेवा सेवा र welcome सबैजनालाई साथीहरू। अनि म चाहिँ आज बिहानै टाउको नुहाएर तपाईँहरूसँग चाहिँ आइसकेको छु साथीहरू। अनि आजको भिडियो पनि सुरुदेखि अन्तिमसम्म हेरेर सबैजनाले साथ सपोर्टमा आइदिनु होला साथीहरू। अनि भिडियो त्यति इन्ट्रेस्टिङ त छैन, तैपनि हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजनाले साथी बनाइदिनु होला साथीहरू। अनि म पनि तपाईँहरूलाई साथी रिप्लाई दिनेछु भन्दै मैले चाहिँ आजको भिडियो सुरुवात गरिसकेको छु साथीहरू। अनि आजभोलि चाहिँ मैले भ्लग बनाउन थालेपछि हेर्नु न साथीहरू, मेरो गालामा के यो के आएको भगवान्, पहिला त थिएन, अहिले फेरि छोरा हुर्किसक्यो नि त। अनि छोरा हुर्किसकेर पनि अहिले घाममा पुरा भिडियोहरू बनाउन थालेको त पुरा यहाँ हेर्नु न पोतोहरू आउनु थालेको साथीहरू। यो आफै हराइसकेको थियो। अनि मैले चाहिँ सोचेको थिएँ पहिला नानी हुँदा मात्रै आएको होला भनेको त बाहिर घाममा निस्किन थालेपछि त यी पुरा आइरहेछ साथीहरू। हेर्नु न कस्तो रिस उठ्ने क्या, अब बुढी भइएछ हौ साथीहरू। छ्या साथीहरू, आज चाहिँ हाम्रो खानाबाट स्टार्टिङ हुँदैछ। अनि त्यहाँभित्र चाहिँ के हो, के अरे छुचुन्द्रो कि मुसा हो यिनीहरू पुरा मिटिङ गर्दैछ साथीहरू। किन हो नि, हामी चाहिँ यहाँ खाना खानु थालेको है बिहानको।
नमरी कता उड्यो उड्यो।
ए उता पस्छ हौ भातमा।
आज त सुँगुरको मासु पकाए जस्तै देखिन्छ त हौ, दिमाग भयो होइन बुवा। आज त सुँगुरको मासु पाक्यो के को भान्सामा बुबा?
कसैलाई त्यो।
ल भात चाहिँ साथीहरू, म चाहिँ भात खानातिर लागेँ साथीहरू। हेर्नु न कस्तो आज चाहिँ सुँगुरको मासु जस्तै देखेको कि यसलाई बुवा। सुँगुरको मासु हो क्या यो? हड्डी नभएको मासुहरू के बुवाले भनेको अघि हड्डी बेगरको। आयो मरे म त। हामी चाहिँ बिहानको भोजनतिर लाग्यो साथीहरू। म चाहिँ आज अलि ढिलो उठेको अवस्था।
हामी त पढेको पढेको है मम्मी।
र धेरै परेको फेरि। यो खालको भनेको तरकारी।
कुन तरकारी? यो के हो मम्मी?
तरकारी होइन त्यो,
के त्यो तरकारी?
आलुको तरकारी होइन,
यो त्यो तासेको आलुसँग
सोप।
सब खाने मन लाग्दैन।
म खान्छु ल्याउ त,
सबै सोया खान्न र।
आलुसँगै दिनु पर्ने अनि पो खान्छु त। मेरो छोरा सोप मात्रै खानु अरे, आलु चाहिँ उसले खाने अरे। एकदम मिठो छ भन्दै मन नपराउनु। नानी मन पराउनु, नानी मन पर्न थाल्यो अब चाहिँ सोप। कि सोप नखाइ आलु मात्रै छिराइ भुँडीभित्र। आलु खोर्सानी पिरो रहेछ है,
मैले हालेको।
राख्दै मैले पनि खान्छु। खाना त सक्यो त हौ साथीहरू, खाएर अब खाना त राख्दैन यो।
ए उता राख्दै गर्ने न त्यो खानु।
साथीहरू आज चाहिँ आइतबार हो, त्यही भएर ए शनिबार हो। आज चाहिँ नानीले लेख्दैछ मेरो सट्टा है। अनि शनिबार आइतबार छुट्टी हुन थालेछ नि त आजभोलि त। ल ल ल ल के गर्छ, एउटा चाहिँ पर धन्दा गर्दैछ साथीहरू। भाइ चाहिँ त्यहाँ अघि उसको लेखिसकेको छैन, अझैसम्म लेख्दैछ। आज त मेरो नानीको छुट्टी।
मकै बुट्टी होइन, मामाले ह्यान्डराइटिङ लेखिसकेको छैन, माम खाएर पनि लेख्दैछ।
दुई पेज।
आज पनि छुट्टी, भोलि पनि छुट्टी हो।
अनि पर्सि के भन्छ, जुत्ता खुट्टामा जुत्ता हुनुपर्ने रे।
खुट्टामा जुत्ता आउनु पर्ने रे।
म त बाहिर निस्केर कुद्दै बस्छु।
किन?
अनि मामा कुट्छ जुत्ता खुट्टामा हुने, मम्मीले किनिदिँदैन, मम्मीको पैसा नहुँदैन।
अब हो र?
अनि ब्याङ्कबाट पैसा, ब्याङ्कबाट पैसा।
अहिले हेर्नु न मेरो छोरा यहाँ बाठो भएको गफाडी साथीहरू। आज चाहिँ शनिबार हो, छुट्टी हो मेरो नानीको। म चाहिँ अघि नुहाएर बल्ल बल्ल यहाँ कपाल गरेको छु साथीहरू। आज चाहिँ साथीहरू नानीहरूको आज र भोलि छुट्टी हुन्छ, शनिबार र आइतबार चाहिँ जहिले पनि छुट्टी हुन्छ। अनि दुईजना चाहिँ उता पर काम परेर दिदीकोमा गएको छन् आज चाहिँ। अनि अहिले चाहिँ भाइ र छोरा चाहिँ पर छ साथीहरू। त्यसले लेखिसकेको छैन, अहिलेदेखि लेखेको होइन प्रभातले, थोरै बेर लागिसकेन साथीहरू, लेखेको छैन। हामी चाहिँ खाना खाइसकेर अहिले चाहिँ रेस्ट गरिरहेको छौँ साथीहरू। अनि आजको मौसम चाहिँ साथीहरू एकदमै हेर्नु ल रमाइलो छ साथीहरू, एकदम घमाइलो भइरहेछ होइन। प्लेन आयो साथीहरू, एकदम प्लेन आउँछ क्या साथीहरू। यतापट्टिको सिन चाहिँ एकदम राम्रो देखिरहेको छ साथीहरू। मैले चाहिँ हिजो यहीँको साग टिपेको साथीहरू, हेर्नु न हाम्रो पोखरीमा चाहिँ यतिको साग छ। यो हाम्रो पोखरी है बनाएको। यहाँको मकै चाहिँ पुरै अग्लो भइसक्यो घामले बुवा ओइलिनु पो थाल्छ। के गर्नु आँटेको बुवा? ए योलाई ड्रागन फ्रुट मल पनि लाउन आँटेको? ए अँ थाङ्रा चाहिँ के लगाइदिनु नि
त्यसमा त हालेर थाङ्रा अब उयो त्यो ऊ माथि डोरी बाँध्ने,
देवल? अनि उतापट्टि गयो भने त अनि
यता यता तेर्सो गर्ने, डोरी तल तेर्सो हालेर माथि बाँध्ने।
ए ए ड्रागन फ्रुट रोप्ने रे साथीहरू हाम्रो बुवाले चाहिँ। ऊ त्यहाँनिर बुवाले प्लान लगाइराख्नुपर्छ साथीहरू, हेर्नु न गमलामा अस्ति लाउनु भएको बुवाले, यो सबै बुवाले मिलाउनु भएको है साथीहरू। यहाँ पुरा बुवाको मेहनत। कति झ्याङ रोप्न आँटेको बुवा?
अरू रोप्ने ठाउँै छैन
अरू त अब गमलामा हालेर सेल गर्नुपर्छ। यो चाहिँ खानु बच्चाहरूलाई खानुको लागि है साथीहरू, हाम्रो भाइ बहिनीहरू छ नि त। अर्को ठाउँ पनि रोपौँ होला बुवा अब एक झ्याङ है,
होइन, यतिले जति
अन्त हुन्छ।
यता यता जानेलाई त्यो बारमा उ त्यो बाँध्ने अनि तल तल त्यसै पनि।
साथीहरू आज चाहिँ हाम्रो यो बाटोको डेकोरेसन पुरा क्या। अनि यतापट्टि पनि खाली बाँझो रहन्छ भनेर यहाँ नै यसरी खनेर चाहिँ पुरैसँगले चाहिँ यता पनि खनेको छ, यता पनि मकै रोपेको छ होइन। यता उम्रेको छैन मकै, अनि यता पनि मकै त हालिसकेको उम्रेको छैन। अनि यहाँ पनि पछाडि खनेर हालेको। अनि हेर्नु न यता गयो है, यता गएपछि दुईतिर बाटो हुनेछ। यताबाट पनि यता जान सकिन्छ माथि होइन। अनि यताबाट पनि हेर्नुहोस् है पुरै यहाँ यसरी खनेको नि त बाटो त। यहाँ हाम्रो चाहिँ त्यत्रो भइसक्यो है साथीहरू। अब चाहिँ लगभग मुन्टा चुडेर खाने बेला हुन लागेको छ होइन। अनि हेर्नु न यहाँ बाटो चाहिँ यसरी बनाएको। हरू ला अकबरी त मऱ्यो क्या हो। यहाँ चाहिँ अकबरी हालेको छ है साथीहरू। अनि यो यता बाटोमा पनि हामीले लगाएको छौँ लाम्चे। यसपालि बिउ अलिक धेर भएछ, त्यही भएर बुवा चाहिँ यहाँ केयर गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो सब्जी बारी हो साथीहरू। अस्ति चाहिँ यहाँ हाम्रो काउली थियो सबै सिद्धियो होइन। अनि यो चाहिँ बिउ बनाएको है काउलीको। यहाँ बुवाले भन्छ। ओहो बिरुवा त त्यत्रो भइसकिसक्यो बुवा, रोप्ने बेला भएछ नि यिनीहरूलाई नि, अब रोप्नुपर्छ। यो चाहिँ काउली साथीहरू, अस्तिको काउली हाम्रो। अनि यता हाम्रो बुबा, यो चाहिँ लट्टै सार्नु भयो कि आफै उम्रियो बुवा? लट्टै सारेको कि आफै उम्रियो यो? उ त्यो
यहाँ आफै उम्रेको नि यिनीहरू।
के यहाँ चाहिँ झारू खोलेको टोमेटो साथीहरू।
फल्न लाग्यो हेर्नुहोस्। यति यत्रो छ यहाँ, यत्रो भइसक्यो। यत्रो यत्रोमै गर्छ तर पछि यो पछि यति यतिको हाइटमा आउँछ कि साथीहरू। ए मुला पो रहेछ त यहाँ त। के के हो यो मुला?
मुला
फेरि थपेकोमा पनि किन थुप्रो थुप्रो रोप्नु भएको?
यसो छाप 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 हुन्छ भने।
पुरा म बुवा चाहिँ मकै बारीमा हुनुहुन्छ साथीहरू।
के आयो कुन
ए मकै बारी अरे, टोमेटो बारी, के के बारी हो।
कुन त्यो हरियो छ अरे कि न त्यो कालो पात भएको छ अरे, कुन हो कुन छ अरे र त्यहाँनिर भर्खर उम्रिँदैछ कि। यो खोर्सानी कहिले बढ्छ र खानु त।
पोहोरको बोटहरू त काम नदिने रहेछ हौ है, हेर्नु न यस्तो च्याङ्ग्याङ्गी च्याङ्ग्याङ च्याङ्ग्याङ परेको। यता पर पनि टोमेटो हालेको छ, उता पनि हाल्ने टोमेटो। अनि खोर्सानी र मकै झार सँगसँगै उम्ऱ्यो त बुवा।
भनेको त्यो हेर्न त्यहाँ माथि के साह्रो
खोर्सानीलाई त किराले खाइसकेछ त नि।
त्यही मुटा तल
खाएको चाहिँ हेर न छ्या। मुला छाँटिसकेको अस्ति नै? छाँटिसकेको मुला? अनि खोइ कता गयो त्यो साग? आछ्या, यो चाहिँ के हो टोमेटो? यो टोमेटो? एहे बुवा, मैले यो भनेको के पालुङ्गी, हेर्नु न यो होइन, यो पालुङ्गी होइन त, खासै पालुङ्गी होइन भन्नुहुन्छ त हौ, त्यो पालुङ्गी हो त साथीहरू होइन। यहाँ आउँदै बुवाले बिच बिचमा ओइ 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 के थियो, खुट्टा त पक्कै भाँस्यो त नि। ए यहाँको त सकेछ त खोर्सानी त नि। यो के उमारेको अस्तिको त्यो दाना? अस्तिको दाना उम्रेको यो? अरे कति छिटो उम्रेको बुवा?
के को दाना अरे?
यो के को दाना हो?
के दाना उम्रेको त्यसो?
यो पोलीमा उमारेको हौ तपाईँले?
त्यो त भुइँमा
यहाँ हेर्नु न,
त्यो त्यहाँ न सुन्तला हो कि न के हो भनेर त्यहाँ पोलीमा हालेर राखेको।
खाइदिएको अकबरेलाई। यो अकबरे चाहिँ कहाँ लाउने भनेको पो उपर होइन? अदुवा चाहिँ भर्खर यत्रो उम्रिँदैछ हेर्नु न साथीहरू, एउटा मात्रै उम्रिँदैछ त, एउटा दुइटा। यहाँ चाहिँ पुरा यो यतिमा हामीले अदुवा लगाएको थियौँ, तर खोइ किन उम्रेन पत्ता नै। तरकारी त भरे यता आउँदै टिप्नु आउनुपर्ने बेला भएछ नि। अब यता चाहिँ काउली रोप्नुलाई ठाउँ बनाइराखेको, अस्तिकै ठाउँमा रोप्ने हामी चाहिँ काउली चाहिँ साथीहरू। अब ढाक्छ बुवा त्यो काउली यहाँ सबै
खै के गर्छ,
ढाक्छ होला। खोइ एक दुई डल्ला छ भन्दै थियो काउली, कहाँ थियो डौला?
के को हुन्छ हौ?
रक्षाले कुन एक दुई डल्ला छ भित्तामा काउली भन्दै थियो त। सकिसकेछ साथीहरू काउली चाहिँ हाम्रो।
मुला झार
टोमेटोले थाङ्रा नि हुन्छ भनेर यहाँ मकै पनि लगाएको, मकै चाहिँ किराले नै खाए जस्तो छ।
खै मकै त तन्किनु छैन।
मलै मल छ, मल त यहाँ सुली के परे उयोहरू गाईको मल पनि कालै छ हौ साथीहरू हेर्नु न, तर खै किन नबढेको,
अलिक ढिलो गरेर पाइयो।
ढिलो भयो।
मकै टमाटरलाई थाङ्रा
मकै त गोड्ने बेला भइहालेछ त बुवा,
म नि
सामान त। अनि साथीहरू हेर्नु न, हामीले चाहिँ यहाँनिर चाहिँ यो बाटो बाटोमा लाग्छौँ कि यो भिन्डी चाहिँ होइन। तर हेर्नु न, अस्ति भर्खरै लगाएको होइन, उम्रेको यहाँ कति मजाले उम्रेको। त्यत्तिकै फेरि बुवालाई भिन्डी मनै पर्दैन क्या, त्यही भएर होस् है भनेर चाहिँ बुवाले यहाँदेखि ऊ माथिसम्म ल्याइदिनु भएको छ क्या। उम्री पो सकेछ कति छिटो साथीहरू। आमा के गरेको मामा भान्जा? पुरा छुट्टीमा त हेर न दुईजनाको छुट्टी। आज स्याटरडे होइन छोरा? यता हेरेर त, यता साथीहरूलाई ह्याप्पी स्याटरडे भनिदिनु न। बटर लग्यो अरे भनेन पो मेरो छोराले। के गरेको भाइ? के हो त्यो? के गरेको नि त्यो? साथीहरू पानी पो पर्न लाग्यो कि के हो। अनि अहिले चाहिँ साथीहरू आज चाहिँ यहाँ बुबा साग टिपिदिँदै हुनुहुन्छ हामीलाई तरकारी, किनकि बहिनीहरू घरमा छैन आज। साथीहरू मैले खाना चाहिँ बसाएर आएको छु। अनि के भन्छ यहाँ बुवासँग एकछिन साग टिप्छु अनि म दाल बनाउँछु साथीहरू। मैले दाल चाहिँ अघि आलु उसिनिसकेको छु, आलुको दाल खाने भनेर। अनि दिदी बहिनी चाहिँ आएको छैनन् अहिलेसम्म होइन, बिहानै बाहिर गएको नि त काममा, अनि काम परेर त्यहाँ दिदीकोमा जानुपर्ने थियो, त्यही भएर उनीहरू चाहिँ आएकै छैन होइन। त्यही भएर हाम्रो बुवाले चाहिँ साग टिपिदिँदै हुनुहुन्छ तरकारीको लागि साथीहरू। परको टिप्ने गर्नु टिपेन अरे बुवा।
साइली साग पनि त।
अँ साइली साग, साइली साग रे क्या साथीहरू, हेत्तेरिका कडक छ साथीहरू साइली साग। हेर्नु है यति राम्रो छ साथीहरू, यसरी टिप्नुपर्छ। ए बुवा आलु भए त यसो बैगुन खान्थ्यो है बुवा मिसाएर।
हुन्छ।
आलु आज सकिएको छ, आलु मैले दाल पकाएर सिधै। अब त्यो इस्कुसको मुन्टा चाहिँ उँभो माथि चढिसकेर मात्रै खाऊँ भनेर, अहिले नखाने भनेर। हामीलाई सागले नै पुग्छ साथीहरू तरकारी चाहिँ। तर बुवा म दाल बनाउँदै गर्छु न, अहिले उनीहरू आएर फेरि पढ्नु बस्नुपर्छ नि। ल त साथीहरू हाम्रो बुवा चाहिँ साग टिपिदिँदै हुनुहुन्छ, म चाहिँ अब त्यहाँ दाल बनाउनु जानुपर्ने हुन्छ, किनकि उनीहरूले भरे आएपछि फेरि ढिलो हुन्छ नि त, पढ्नु बस्नुपर्छ। अनि त्यहाँ पर मामा भान्जा चाहिँ हेर्नु न चकचक। यो चाहिँ यहाँ यति छ साथीहरू। म चाहिँ यो आलुलाई दाल बनाउनतिर लाग्दैछु साथीहरू। अनि मैले चाहिँ खाना अघि बैठाएको छु, अहिले फेरि एकछिनमा चाहिँ साग केलाउनु पर्ने हुन्छ नि त, त्यही भएर आलु पनि दाल खाँदा खाँदा साथीहरू सक्यो है। अब फेरि अब बारीको चाहिँ खन्ने बेला भएको छैन। मैले चाहिँ यहाँ कराईमा भात अलिकति राखिदिएँ, दिदी बहिनीहरूलाई खान्छ होला भनेर, बहिनी त खाँदैन।
कस्तो हुन्छ?
यसलाई पनि ल्याएर दिनुपर्ने हुन्छ साथीहरू। मामा चाहिँ भात खाऊ ल, चम्ची लिएर खाऊ लु, खेत जानुभयो त खाऊ खाऊ खाऊ। खै हौ समात्ने चाहिँ फेरि साथीहरू सुइरो यो चाहिँ हामी चाहिँ यो सुइरोमा जहिले पोल्छौँ।
आजको चाहिँ पिरामा बसेन फेरि। पोलेर चाहिँ खानु किन मन परेको होला भन्छु, साह्रै मिठो लाग्छ हौ साथीहरू। यसको धुवाँसो त होला नि खाने भने, धुवाँसै धुवाँसो हुन्छ भने मिठो लाग्छ हौ स्याहार। धुप्रोमा पोल्नुपर्छ कि अझ डान्स हुने गरी। मामा भान्जाको चाहिँ गफै बेसी छ लेख्नुभन्दा।
साथीहरू मैले चाहिँ भिडियो कुदाइदिएको ल, एकदमै धेरै लामो भयो कि, त्यही भएर चाहिँ मैले चाहिँ भिडियो कुदाइदिएँ साथीहरू। अनि म चाहिँ फेरि आफूले सुट गरेको भिडियो फाल्नै माया लाग्ने क्या, त्यही भएर मैले चाहिँ भिडियो कुदाइदिएको है त्यो साथीहरू। अनि मैले चाहिँ यहाँ सबै मसलाहरू टकटक लगाएँ साथीहरू। हेर्नु न बुवाले चाहिँ कति छिटो यो कति धेरै ल्याउनु भएछ क्या यो पालक त अघि नै। अनि बुवाले चाहिँ भर्खर टिप्दै हुनुहुन्थ्यो, म चाहिँ यहाँनिर यहाँ किचनमा गर्छु है भनेर आएको थिएँ। अनि टक्कसँगले बुवाले त अघि नै पो टन्नै टिप्नु भएछ कि साथीहरू, हेर्नु न। अनि म चाहिँ यसलाई छिटो छिटो केलाउन थालेँ साथीहरू है। अनि रात परिसकेको थियो नि त, अनि सबै केलाउन सकिनँ मैले चाहिँ। अनि त्यही भएर त्यहाँ अलिअलि देख्ने देख्ने ठुल्ठुलो केलाउँदै थिएँ। अनि फेरि एकछिनमा बुवा उता टिप्दै हुनुहुन्थ्यो नि त, अनि उतापट्टि चाहिँ धेरै ठुल्ठुलै थियो दिउँसो बिहानतिर म जाँदाखेरि। अनि बुवाले चाहिँ त्यही साइडबाट ल्याउनु भयो होइन। अनि मैले चाहिँ त्यो केलाउनु पऱ्यो भनेर तै पनि यहाँ भएको चाहिँ केलाउँदै थिएँ। हेर्नु न के हुनु छ, रात परिसकेको थियो, छिटो छिटो केलाउनु पऱ्यो भनेर अप्ठ्यारो भएर माथि नै राखेर केलाएको मैले चाहिँ साथीहरू है। अनि यो एकदमै मिठो छ साथीहरू लट्टे चाहिँ, हेर्दा चाहिँ कस्तो छ भने नि साथीहरू, मसिनोमै फुली जाने, तर यसको टेस्ट चाहिँ एकदम मिठो छ क्या। पहिला हामीहरू गाउँतिर खाने चाहिँ फेरि फरक खालको हो होइन। अनि यो चाहिँ तरकारी खाने खालकै होला सायद, त्यही भएर मिठो छ। अनि यो चाहिँ बुवाले अलिक ठुलो खालको ल्याउनु भएको नि त, अनि मैले चाहिँ त्यो चाहिँ केलाउनुतिर लागेँ साथीहरू, रात परिसकेको थियो। अनि यहाँ मामा भान्जालाई चाहिँ पुरा मैले चाहिँ क्यामेरा राखेर है, छिटो लेख है, तिमीहरूले छिटो लेखेन भने कसले त्यहाँ को अलमल्ली चाहिँ म क्यामेरामा देख्छ है भनेर मैले झुक्काइरहेको थिएँ होइन। तै पनि कहाँ टेर्छ र हेर्नु न हौ, केटाकेटी त हो होइन, टेर्दै टेर्दैन, पुरा यता हेर्छ उता हेर्छ, छिटो गर छिटो गर भन्नुपर्छ। फोन त्यहाँ क्यामेरा अगाडि राख्दा पनि के ढिलो न ढिलो गर्ने है। अनि भाइको चाहिँ बानी नै त्यस्तो छ, अलिकति ढिलो लेख्छ नि त हाम्रो भाइले चाहिँ साथीहरू। अनि हाम्रो भाइको चाहिँ हेर्नु न टाउकोमा सानोमा चकचक गरेर यसरी घाउ भएको है। अनि त्यो मलम लाउँदा पनि निको नभएर अनि त्यत्तिकै यस्तो भयो साथीहरू, सानोमै लडेर त्यस्तो भएको। अनि मेरो छोरा चाहिँ यहाँ पुरा चञ्चल मञ्चल गर्दैछ साथीहरू, किनकि म चाहिँ उता साग धुनु गएको थिएँ नि त, त्यही भएर पुरा उनीहरू मामालाई पनि अल्मलाउँछ नि त, त्यो चाहिँ फेरि मामा त्यस्तै ढिलो गर्छ नि त।
साथीहरू यो चाहिँ मेरो अचार बनिसक्यो।
अनि त्यही पनि पुरा अनि अल्मलिरहेछ क्या ऊ पनि ऊ पनि। अनि साथीहरू म चाहिँ यहाँ दाल के अरे दाल रे तरकारी पकाउनलाई चाहिँ मैले प्याज अलिकति डढाउनुको लागि प्याज लिन गएको थिएँ। पुरा कराई त ऊ भएछ, फायर भएछ साथीहरू। अनि प्याज चाहिँ उता परेको थियो नि त, अनि टिपेको थिएन बारीबाट, अनि मैले बारीबाट सानो प्याज टिपेर ल्याएँ साथीहरू। प्याज डढायो भने चाहिँ अलिक मिठो हुन्छ नि त सागमा चाहिँ, त्यही भएर चाहिँ अनि साथीहरू मैले चाहिँ पुरा डढाएँ होइन। अनि त्यसको पाता चाहिँ काटेर मैले त्यहाँ दालमा लगाइदिनु पऱ्यो भनेर मसिनो मसिनो काटेँ साथीहरू है। अनि त्यो चाहिँ काटेर दालमा लगाउनुपर्छ, एकदम मिठो हुन्छ है। अनि म चाहिँ साग पहिला पकाइसकिहाल्नु पऱ्यो भनेर मैले चाहिँ पकाउनुतिर लागेँ साथीहरू है। अनि साँझ साँझ भइसकेको थियो। बहिनीहरू चाहिँ आज उता दिदीकोमा थोरै काम थियो र गएको, तर उनीहरू चाहिँ बेलुकै मात्रै आयो कि ढिलो नै आयो। अनि त्यही भएर म चाहिँ खाना सब्जी पकाउनु परेको आज चाहिँ, नत्र भने चाहिँ बहिनीहरू दुईजनाले रुटिनसँगले बिहान बेलुका दुईजनाले पकाउँथ्यो अनि स्कुल जान्थे होइन। हुँदा चाहिँ नि आज चाहिँ छुट्टी हो साथीहरू। अनि मैले चाहिँ भोइस ओभर गरिरहँदा चाहिँ कुन बार अब भिडियो चाहिँ पछि अपलोड गर्दा कुन बार हुन्छ होइन, तर आज चाहिँ शनिबारको दिन छ साथीहरू। अनि म चाहिँ भिडियोहरू चाहिँ पुरा एडिटिङ गरेर होइन अनलिस्टेडमा राखिरहेको हुन्छु साथीहरू। पहिला पहिलाको भिडियोहरू पनि त्यत्तिकै छ होइन। अनि यसरी अपलोड गर्न सजिलो हुन्छ नि त अनलिस्टेडमा राखिसकेपछि साथीहरू। त्यही भएर म चाहिँ जहिले पनि भिडियो एडिटिङ गरेर पुरा अनलिस्टेडमा राख्छु है। अनि त्यति राम्रो भिडियो पनि बनाउन आउँदैन मलाई चाहिँ साथीहरू होइन, तैपनि अब यसो कोसिस हो, घरमा त्यत्तिकै बसिन्छ नि त, यसो आफूले गरेको गृह कार्यहरू लगाइराख्दा पछि एउटा सम्झना पनि हुन्छ। अनि अब के भनौँ त्यसलाई, एउटा सम्झना पनि अनि रमाइलो पनि है साथीहरू। ओहो म त यस्तो पो गर्दो रहेछु, गर्थेछु भनेर क्या पहिला पहिलाको भिडियोहरू पनि हेर्छु नि त म त। अनि मेरो पहिला एउटा च्यानल थियो साथीहरू, त्यो च्यानल चाहिँ बिग्रियो। अनि म त्यो पहिलाको भिडियो हेर्छु क्या, मलाई कस्तो कमेडी लाग्छ क्या साथीहरू, मर्न आँटेको क्या त्यो बेलाको मान्छे म। अहिलेको हेर्नु न पुरा हात्ती भएको छु है। पहिलाको च्यानलको भिडियो, त्यो च्यानल चाहिँ बिग्रियो भनेको थिएँ नि त साथीहरू तपाईँहरूलाई मैले अस्ति नै। अनि त्यो च्यानलको भिडियो र अहिलेको भिडियोमा हेर्छु, ओह my God के हो यस्तो जस्तो लाग्छ है। अनि पुरा अहिले चाहिँ मोटाएर फेरि साथीहरू फेरि घट्नुको लागि चाहिँ के गर्नु होला भन्छु साथीहरू, पुरै मोटाइरहेको छु म चाहिँ है। अब घट्ने उपाय केही छैन साथीहरू, मोटाउनु चाहिँ कति गाह्रो थियो, के गरेर मोटाउनु होला जस्तो लाग्छ। सबै साथीहरूले गिज्याउँथ्यो के खानु नपाएको जस्तै देखिने, के गरेर त्यति साह्रो चाहिँ हाडा छाडा निस्केको भन्ने कि।
भाइ त्यो क्याटल लिएर नानी बाबा पानी हालेर रेडी गर्नुपर्छ, अर्को पानी
अनि त्यतिखेर चाहिँ कस्तो नमिठो लाग्ने साथीहरू। तर अहिले चाहिँ हेर्नु न पुरा मोटाएर फेरि अहिले चाहिँ हात तिरे सबैजनाले, कस्तो नराम्रो लाग्छ हौ। जे भन्दा पनि नराम्रो लाग्ने क्या। अब पहिला सिकुरे हुँदा पनि मान्छेले नराम्रो लाग्ने, अहिले मोटी हुँदा पनि नराम्रो लाग्ने साथीहरूलाई है। गाह्रो छ हौ साथीहरू। तर तपाईँहरूलाई चाहिँ भनेको होइन है, मेरो चिनजानको नजिकको आफन्तहरूलाई भनेको ल। आफन्तहरूले चाहिँ त्यस्तो भन्नुहुन्छ नि त मलाई चाहिँ, धेरै मोटी भयो भन्नुहुन्छ नि त साथीहरू। पानी पर्न स्टार्ट पो गरेँ त हौ राति। आज चाहिँ मैले भोइस ओभर गर्दैछु, फेरि हेर्नु न दिउँसो गर्दा त्यही चराहरू कराउने, राति गर्न थालेको त पानी पर्न थालिहाल्यो साथीहरू। अनि म चाहिँ साथीहरू यहाँनिर रोजमेरीको चिया छ त्यो उमा चाहिँ डबीमा चाहिँ, अनि म चाहिँ यसमा हालेर राख्न लाग्दैछु साथीहरू। अनि डबीमा चाहिँ फेरि नयाँ बसाउनुको लागि के, त्यही भएर अनि मैले यसलाई चाहिँ त्यहाँबाट खनाउनु पऱ्यो भनेर अनि सागमा नुन हाल्नै झन्डै बिर्सेछु साथीहरू होइन। त्यही भएर अनि फेरि म नुन लाउँदैछु साथीहरू सागमा चाहिँ। अनि बहिनीहरू चाहिँ अहिलेसम्म पनि आइपुगेको थिएन है साथीहरू। अनि मलाई चाहिँ आज बहिनीहरू आउँदैन क्या हो भनेर कस्तो टेन्सन लागिरहेको थियो है। अनि टेन्सन लागिरहेको थियो, भाँडाहरूमा चाहिँ खाना सब्जीहरू सबै बनाएँ होइन। अनि त्यहाँदेखि नुन चाहिँ हेर्नु न कति पटक हाल्नुपर्ने कि मलाई चाहिँ त्यो हातमा थोरै राखेर फुरुरु गर्नुपर्ने कि माथिबाट, मेरो चाहिँ बानी नै त्यस्तो। अनि यो चाहिँ अलिकति केटलमा हाल्न लागेको साथीहरू। हामी चाहिँ जहिले पनि नुन र चिया नै खान्छौँ होइन। अनि अहिले चाहिँ यो रोजमेरी भएर रोजमेरीमा पनि नुन हालेरै खान्छौँ होइन। अनि म बुबा बहिनीहरू सबैजनाले खान्छौँ क्या। अनि त्यही भएर हामी चाहिँ केटलमा स्टोर गरेर राख्छौँ। अनि डबीमा चाहिँ फेरि पकायो नयाँ होइन, अब भोलि खानुपर्छ नि त। त्यही भएर म चाहिँ यहाँ साग मजाले पकाउँदैछु साथीहरू। अलिकति आज चाहिँ मैले साग बोइल नगरी बसाएको थिएँ, अनि त्यही भएर अलिक एकछिन टाइम लागिरहेको थियो कि मलाई चाहिँ पुरा पकाउनलाई। अनि अरू बेला चाहिँ हामीले बोइल गर्थ्यौँ। अनि बोइल गरेपछि चाहिँ अब टक्कसँगले यसो मसला पड्कायो अनि झ्वाइँ पारेर निकाल्दा पनि हुन्थ्यो नि त। तर आज चाहिँ मैले त्यही हतार भएर धोएर केलाइसकेर अनि धोइसकेर अनि त्यत्तिकै लिएर चाहिँ मैले बसाएँ साथीहरू। अनि बसाइसकेर चाहिँ म अचारमा पनि नुन हालेको थिइनँ नि त साथीहरू। म चाहिँ त्यहाँ नुन हाल्दैछु, झन्न नुन बिनाको अचार हुन लागिरहेको रहेछ कि। अनि मैले चाहिँ नुन पनि हालेँ साथीहरू है। अनि त्यतिन्जेलमा चाहिँ अब म सब्जी पकाइसकेर चाहिँ भाँडा माझ्न जानु पर्यो भनेर चाहिँ म ठिक पार्दै थिएँ। अनि रोजमेरीको चिया पनि त्यहाँनिर खनाउनु पर्यो क्याटलमा भनेर त्यहाँनिर भाइलाई क्याटल पनि भित्रबाट ल्याउन लगाएँ मैले चाहिँ होइन साथीहरू। अनि मैले क्याटलमा त्यो चिया चाहिँ खनाएर राख्दैछु साथीहरू। यो चाहिँ हामीले अब अहिले खानासँग र अनि भरे सुत्ने बेलामा एकचोटि खानुपर्छ नि त। अनि त्यही भएर मैले चाहिँ त्यहाँ खनाएँ होइन साथीहरू। अनि तर त्यसमा अलिकति चाहिँ अझै बचेको थियो, अनि त्यो चाहिँ मैले त्यसलाई चाहिँ मैले फालिदिएँ। किन भन्दाखेरि हिजो बेलुका बसाएको नि त। अनि त्यही भएर मैले चाहिँ त्यसलाई फालिदिएँ। अनि फेरि नयाँ बसाउनु पऱ्यो भनेर अनि यो सागलाई चाहिँ एकचोटि अलिक मजाले चलाएर अलिक पाकेपछि गरेर जानु पऱ्यो भनेर है बसिरहेको थिएँ साथीहरू म चाहिँ। अनि साथीहरू म चाहिँ यहाँनिर भाँडा मस्काएर पनि चेन्ज गरेर पनि लिएर पनि यहाँ बसाएर चाहिँ अब चाहिँ म चाहिँ रोजमेरी टिप्न जान लागेको साथीहरू। अनि हेर्नु न साथीहरू, यो रोजमेरी चाहिँ हामीले पोहोर मात्रै लिएर रोपेको नि त। अनि कति मजाले झ्याम्मो आएको थियो है। अनि हामीले चिया खाँदैछौँ। यो कति 8-9 झ्याङ छ साथीहरू यो चाहिँ। अनि हामीले यहीबाट अस्ति कटिङ गरेर पनि उता पोलीमा हालेको छौँ। अब हेरौँ कति बाँच्छ के हुन्छ थाहा छैन साथीहरू। यो चाहिँ माछा मासु हुँदैमा हालेर खाँदो रहेछ है साथीहरू, तर चियाको लागि एकदम स्वास्थ्यको लागि राम्रो रे भन्छन्। अनि त्यही भएर हामी चाहिँ चियामा पिउन थालेको साथीहरू। यहाँ चाहिँ मैले टक्कसँगले धोएँ है। अनि धोए पुखाली गरेर चाहिँ लगेर गएँ साथीहरू डबीमा हाल्नलाई। अनि त्यतिन्जेलमा चाहिँ मेरो बहिनीहरू पनि आइपुगे है साथीहरू। अनि हामी चाहिँ साँझको खानातिर लाग्यौँ साथीहरू। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है त मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा।